महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम पवित्रे स्थो वैष्णव संपूर्व प्रथमौत्तीर्णान् छिद्रेण पवित्रे भौमादिगणेषु यथा यथा स्थानतीर्थेषु सत्सु एवं ग्रहगण विषण विष्टायां शुभ राम्रो पनि अद्य गर्गगोत्रोत्पन्ना वयम्। सबैले आफ्नो आफ्नो नाम, पहिला जेठाको नाम भनौँ, तपाईँको नाम भनौँ। उहाँ दाइ होइन? दाइको नाम खिरलाल अमृत शर्मणा समातु सपित कर्मणीय तथा च ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद आदि त्यही न अर्थात् यव सिद्धार्थ काश्यप अष्टाङ्ग अर्घ उच्यते। यहाँ यो ए भाइ राखियो, त्यो कटौरा राख्नु भनेको
यसै भित्र राख्ने,
त्यही कटौरा राख्ने हो कि हजुर। अर्घ उच्यते।
कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई।
हरि हरि।
हरि ओम। फुल भेटी अक्षता भगवानलाई चढाउँ, भगवानलाई चढाउँ। हरि ओम। मन वचन कर्मले, मन वचन कर्मले पूजा धर्म गरौँ, मनमा पीर नपरी। कसले जप्छ हरि मनमा पीर नपरी, कसले जप्छ हरि मनमा पीर नपरी, कसले जप्छ हरि मनमा पीर नपरी, कसले जप्छ हरि मनमा पीर नपरी। हरि ओम। मरिजाने जिन्दगीमा मिली काम गर, मिली काम गर। हरि ओम। मनभित्र सधैँ राख, मनभित्र सधैँ राख भगवानको डर, मनमा पीर नपरी। हरि भन्न आएन कली बस्यो मुखैमा, हरि भन्न आएन कली बस्यो मुखैमा, हरि भन्न आएन कली बस्यो मुखैमा, हरि भन्न आएन कली बस्यो मुखैमा। हरि ओम। सबैलाई लाग्दो रहेछ सास छँदा आश, सास छँदा आश। हरि ओम। बाँचुन्जेल तेरो मेरो, बाँचुन्जेल तेरो मेरो, मरेमा हो बास, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, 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 न त ढुङ्गा न माटो। हरि ओम। मरेपछि जानुपर्छ बाँधिएर काठमा, बाँधिएर काठमा। हरि ओम।
ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्यङ्घ्रियुग स्मरामि। ते सकल कल्याणं भाजनं मे प्रजायसे पुरुषं तं नित्यं भजामि शरणं हरिं। सर्वेश्वरम कार्येषु त्रयस्त्रिभुवनेश्वर देवादि सत्रसिद्धिं परमेश्वर जनार्दनं विश्वेशं माधवं धुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थ आमोद प्रमोद सहिताय श्रीमन महागणाधिपतये नमः। ल अब त्यो ल्याएर एरिया गणेश महाराज तिनवटा दुना अघि राख्नुहोस्, तिनवटा दुना एक कुसका ठुङ्गा राख्नुहोस्। म फटाफट है मैले भनेपछि भोदीप पहिला दियो पूजा गर्ने हो। भोदीप ब्रह्म रूपस्थम कर्म साक्षी यावत कर्म समाप्ति। कटोराको जल पनि राख्नुहोस्। पादर पाद्यम हस्ते अर्घ्यम। अब हाता फुल चमाउनुहोस्। ब्रह्मा मुरारी त्रिपुरकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। त्यहाँ एउटा दाम पनि राखौँ, 5 रुपियाँ दाम राखौँ, फुल राखौँ, त्यहाँबाट एरिया दियामा ल।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भान्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भान्जालाई। छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा, प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नुपर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
टिका थाप्न दसैँमा मावली रमाइलो, रातो टिका जमराले यो मन घमाइलो। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर मलाई नजानु है अन्त। तिमीलाई नपरोस् कुनै कुतल केही, तिमीलाई नपरोस् कुनै कुतल केही। रक्षा गरिदेऊ है प्रभु मेरो भान्जा बाबुलाई, रक्षा गरिदेऊ है प्रभु मेरो प्यारो भान्जालाई।
भाइ आयो दाइ।
कति ढिलो गर्नु।
हेर त।
स्वाहा स्वाहा। ल फोटो बाबुलाई नुहाएर ल्याउनु पर्यो। कसले ल्याएको हिँड्नु नसकेर त्यो घाँटीको त्यो माला निकालिदिनु पर्यो।
यो
त्यो माला
नदेखाउने। फुलपाती सेलाउँदा उहीँ लान्छन् भन्छन्, लुकाएर लैजाऊ भने।
तपाईँको भेटी चाहिँ यहाँ एउटा तपाईँले स्याहार्नु पर्छ, एउटा यिनले थालेको, एउटा यिनको हुन्छ। यत्रैमा हो वर्तमान गर्ने ठिक्क छ नि, ठिक्क छ। यहाँ नफाल्नु कहिले पनि। अब टुप्पी राख्ने, टुप्पीवाला भन्छ। हाम्रो प्रदीपले उहाँ पिएन क्याम्पसमा पढ्छ, यहाँ पछि त पुठासम्म झर्ने लामो टुप्पी छ, भोलि देख्नुहुन्छ। पिएन क्याम्पसमा पढ्छ टुप्पीवाला त्यहाँ। ल अब एउटा ल अब उ गर्नु त, त्यहाँ यसो आगो जलाएर फुल्नु, एक कुन्टा हात फोलिदिनु यिनीहरू। ल त्यो आगो जलाउनु त, आगो जलाउनु। ओम श्री प्रजापतये स्वाहा। ओम खुवाउनु पर्थ्यो, दुध खुवाउनु पर्थ्यो, दही खुवाउनु पर्थ्यो, यहाँ नै पूजा बस्ने बेला यसो गोरुलाई के खुवाउनु त भएन नि त। तपाईँहरूले पनि तपाईँले घिउ लिएर उठ्नु। अरू त चरु थोरै भयो, अलिकति अलिक मुसेको छ, अलिकति लिएर भयो नि। अघि मुसेको थियो। मूर्धानन्दिव अरतिं पृथिव्या वैश्व नरमृत आजातमग्निम। महाकाली भगवतीको, गौरीशङ्कर भगवानको, लक्ष्मीनारायण भगवानको चूडाकर्म महोत्सवको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे। ल अब पूर्वोक्त सङ्कल्प सिद्धस्तु। गर्गोत्पन्न सबैले आफ्नो आफ्नो नाम लिने है। गर्गोत्पन्नाभयम समस्त जन कर्म तन्निमित्तको पूर्ण पात्र सहित छ त्यो सम्पर्क महे कल्याण गरौँ भगवान्ले। अब पवित्र फुकाइदिने छोडिदिनु। ल अब त्यो यता, त्यो यता।
त ठ्याक्क बोल्नलाई पर्यो। नानी राशि दिएको बेला अहिले। खै टुप्पी देखाऊ, सेनाले देखाऊ टुप्पी कति रहेछ खै। हात अगाडि ल्याऊ। बाबु हात अगाडि ल्याऊ तिमीले। ट्याक्क जोडा मिलाएर ए भिडियोको लागि है।
अब आँखा जति त
पहिले पहिले
अर्को माल त गाउँथे, होइन, अर्को माल त गाउँथे, यो माल हो नि।
निप्ला कि बत्ती त लैजाऊ।
ठिक छ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। हरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, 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 संसारले मानेका। अरे हे नाङ्गै आयो नाङ्गै गयो, छैन मरिलानो, धोको छ है भक्तजनलाई प्रभुको साथमा जानु। ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, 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 ब्रह्मा विष्णु शङ्कर। अरे हे किन होला व्यर्थै हामी भन्छौँ तेरो मेरो, न त तेरो न त मेरो, प्रभुको सेरो फेरो, हामी त उनै हरिका ब्रह्माण्डै भरिका, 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 हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका। अरे हे जे भए नि सुखै छैन नगरी त कर्म, कोही त हिन्दू कोही त बुद्ध, थरी थरी धर्म, आफ्नो धर्म संस्कार कोटि नमस्कार, आफ्नो धर्म संस्कार।
त्यहाँ मिलाएर त
सानो वेदीको तल यसरी है।
हो, त्यसरी पायो भने तल पूजा गर्ने हो, सबैमा त्यही गर्ने। यता के सिधामा हो, त्यहाँ हो।
तलै राख, तल।
यहाँ।
यहीँ रहेछन् के।
गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल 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 बोलो। राधा रमण हरि गोविन्द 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 बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल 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 बोलो। राधा रमण हरि गोविन्द बोलो।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मनवः सूरचक्षसो कर्णेभिः जतरा नश्च होइन नश्चक्राजरसन् तनूनाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्या रेरेखतायुर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः शान्ति। ओम शशि पुरन्दराभ्यां नमः। ओम माता पितृचरण कमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवता, ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो वेदेभ्यो नमः। ओम सर्वाभ्यो देवीभ्यो नमः। ध्वजा जति देवता सम्झेर निकाल्ने, ध्वजा निकाल्नु तपाईँ, त्यो ध्वजा जति सबै निकाल्नु। त्यहाँबाट गणेश ल्याएर ध्वजा चाहिँ नि अगरबत्ती बालेर देवी देवता पितृ कुलानी सबै तपाईँको भूत चोका यताका सबै सम्झेर एउटा हरिया बुट्टामा बाँधिदिनु।
त्यो नरिवल पनि त्यही माथि राख्नु।
माथि राखिदिनु, सुपारी पनि राखिदिनु, त्यहाँ जनै पछि जनै लगाइदिनु हो। ईश्वरीं भगवतीं बुद्धि प्रदां शारदां या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। पूर्वोक्त संकल्प सिद्धिरस्तु। प्रधान यजमानोहम सपुत्र सपुत्रवधू सपौत्र सपौत्री रत्न कनक पशु क्षेत्रे त्रातेने कव्यक्षेत्र निराकुल भोगोत्तर विष्णु देवी शिवलोक प्राप्त सापशङ्कादि दोष निवारणार्थम अप्राप्त लक्ष्मी प्राप्तार्थम प्राप्त लक्ष्य हवनादि कर्म कृतस्य रुद्राभिषेक महाकाली महासरस्वती देवी पूजन कर्म कृतस्य जतिलाई सबैलाई टिको लगाइदिनुपर्छ तपाईँ। हे त सबैलाई खालि निधर भएको रातो टिको चाट चाट एक बुढी।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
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 ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
कृष्णचन्द्राय।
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 दामोदराय।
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 नागनाथाय।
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 राधा माधवाय।
राधा माधवाय।
राधा माधवाय।
राधा माधवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वेङ्कटेश्वराय।
वेङ्कटेश्वराय।
ओ वेङ्कटेश्वराय।
वेङ्कटेश्वराय।
तिरुमलेश्वराय।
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 बद्रीनाथाय।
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 राधा माधवाय।
राधा
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
चक्रधराय।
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 मुरलीधराय।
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 दामोदराय।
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 ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सुदर्शनाय।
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 गदाधराय।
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 पद्मनाभाय।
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 गोवर्धनाय। गोवर्धनाय। ॐ नमो भगवते वासुदेवाय।
अनि पाँचवटा सिक्का ल्याउनु त। अहिले पछि अब उत्तरमा कुबेरको ओम भूर्भुवस्वः श्री कुबेराय नमः यथामिलित पदार्थे गन्धाक्षत पुष्पं समर्पयामि नमस्करोमि। अब नैऋत्यमा रावणको पूजा गर्नु। ओ रावणको ओम भूर्भुवस्वः श्री रावणाय नमः यथामिलित पुष्पं समर्पयामि नमस्करोमि।
राधे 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 राधे, सबैले राधे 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 राधे।
यता पनि हो के रे? अनि
राधे राधे
अब हातमा लिनु है, ध्यानपूर्वक आह्वान गर्नु। लेपनं भूषित दीपाङ्कर कण्ठे पुष्प
राधे राधे।
पतङ्ग
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश
ल पठाउनै पर्छ। हेर्देऊ।
म बिहा गरिदिनु भन्ने लग्या म।
आयो आयो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः
पठाउनु पर्छ, मैले भनेपछि गर्नु, मैले यता फोटो बनाएर भ्याएको छु कि राम्रो बनाऊँ न।
ॐ भवत भवत भिक्षां देहि। ॐ भवत भवत भिक्षां देहि।
खनाइदिनु ल। अब दिनु जम्मा जसले दिनु। पालो गरी गरी गर्नु है।
भोलि पनि देखाउनु पर्यो नि।
पर
मागेर धन यो।
भवती भवती भिक्षान देई।
ल
भिक्षान देई भन।
पैसा
पैसा राख्ने छ।
अलिकति देखिने गर्नु पर्छ यता मैले देखिनँ।
अर्को भन्दा पनि ल्याउँ है, बस्ने एकै।
दिनु। ल अर्को बाबुलाई ल्याउनु ल्याउनु ल्याउनु।
भवती भवती भिक्षां देहि।
दिनु दिनु।
भन्न भित्र तिमी उता यता मम्मी के यसो।
ल यता घुमेर बाबु। ल दिनु। अलि नजिकमा।
तिनचोटि घुमाउने अरे है। भयो नि भयो।
बाबु देखेर। ल दिनु दिनु।
तिन उयो बाबुलाई।
अब हामीलाई आएर छन् भन्ने बनाइदिनु है। त्यसो भिडियो हेरेर भन्नु।
हजुरबाको श्रीमान हजुरबाको।
ल हेर। पहिला भिडियो हेरौँ।
ओम इमं देवा असविशेष भूमि राजा सोमसमाकं ब्राह्मणा नागो राजा सोमाय स्वाहा। अब चन्द्रमापछि मंगलको पूजा गर्नु। मंगलको घर हेर, यो रातो हो, पृथ्वीको छोरो हो। यो पनि अलिकति रिसायो भनेदेखि, मंगल रिसायो भने पनि नराम्रो हुन्छ। यहाँ रातो फुल, रातो चन्दन, रातो राजाहरूको चाहिँ कि राम लक्ष्मण भरत शत्रुघ्न आदि गरेका चारै भाइ छोराहरूको जातकर्म आदि संस्कारदेखि लिएर सम्पूर्ण संस्कार गर्दै जानुभयो। ब्राह्मणका छोराको 8 वर्षमा व्रतबन्ध गर्नुपर्छ, क्षेत्रीका छोराको 12 वर्षमा गर्नुपर्छ, वैश्यका छोराको 15 वर्षमा गर्नुपर्छ। 15 वर्षबाट मात्र गरेको व्रतबन्ध व्रात्य हो। त्यो व्रतबन्ध गरे पनि उही, नगरे पनि उही, तर जनै लाउने मात्रै काम हो। त्यस भएको हुनाले सकेसम्म 15 वर्षभित्रै सबैको व्रतबन्ध गर्नुपर्छ। तर ब्राह्मणको त 7 वर्षमा गर्भाष्ट अष्टमी वापि व्रतबन्धे कृत्य दिविज मातरम पितरम नत्वा गतो देशान्तरम सुत भनेर बताइएको छ। गर्भले 8 वर्ष होस् वा वर्षैले 8 वर्ष भएपछि छोराको व्रतबन्ध गर्नुपर्दछ। 10 वर्ष 12 वर्ष पनि नाग्यो भने अलि कष्ट हुन्छ। त्यस भएको हुनाले दशरथ राजाले 4 भाइ छोराको व्रतबन्ध गराउनु भयो, वशिष्ठ गुरुले गराउनु भयो र त्यो बेलामा यो देशान्तर गरिएको थियो। त्यस्तै किसिमले फेरि वृद्धावस्थासम्म सन्तान भएनन् देवकी र वसुदेवलाई वृन्दावनमा मथुरामा देवकी वसुदेवले कृष्ण र बलराम नामका दुई भाइ छोरा जन्मेका थिए। तिनीहरूको पनि व्रतबन्ध गरिएको थियो, गर्गाचार्य गुरुले गराउनु भएको थियो। भगवान श्रीकृष्णको र बलरामजीको गर्गाचार्य गुरुले गराउनु भयो। राम लक्ष्मण भरत शत्रुघ्नको चाहिँ नि वशिष्ठ गुरुले गराउनु भएको थियो। त्यही बेलादेखि अहिलेसम्म यावत पर्यन्त व्रतबन्ध गर्ने चलन चलेको छ। व्रतबन्ध भनेको के हो भन्दाखेरि व्रतम बदनाति यस्य सहिति व्रतबन्ध। व्रतबन्ध गरेपछि व्रतमा बाँधिन पर्छ। बर्तुन भनेको जनै लाउने, मन लाउँदाखेरि लाउने, मन नलाउँदाखेरि निकालेर सुकाउने, जहाँ होटेलमा पनि खाने, जता पनि खाने। व्रतबन्ध भनेको व्रतमा बस्ने हो, नुहाएर खाने, जनै चुन्यो भने नबोल्ने, अनि जाने गएर होटेलमा नखाने, अनि जाने गएर नाना प्रकारका कर्महरू गर्ने, बिहान उठेर नुहाइधुवाइ गरेर गायत्री जप्ने, बेलुकीमा पनि गायत्री जप्ने, सके दिउँसोमा पनि त्रिपाली गायत्री जप्ने, त्यो पनि भएन भने गृहस्थ आश्रममा एकपाली गायत्री जप्नै पर्छ। त्यो गायत्री जप्ने काम गरिएन भने गायत्रीको विधान छ, गायत्री सावित्री सरस्वती तिनवटा छन्। गायत्री भनेको बिहानमा, मध्याह्नमा सावित्री, सायङ्कालमा सरस्वती नाम गरेका तिनवटा देवी छन्। तर हामी गृहस्थ आश्रममा बसेकाले त्रिकाल सन्ध्यावन्दन गर्न नसकिए पनि द्विकाल सन्ध्यावन्दन गर्नुपर्दछ। दिउँसोमा त हामी काम गर्नुपर्छ, मेलामा जानुपर्छ, खेतमा जानुपर्छ, बारीमा जानुपर्छ। दिउँसोको मध्याह्नमा हामीले जप गर्न नसके पनि बिहान र बेलुकी जप गर्नुपर्दछ। बिहान गरेका जपले राति गरेका पापहरू नष्ट हुन्छन्, बेलुकी गरेका जपले दिनभरि जानेर नजानेर गरिएका पापहरूको नष्ट हुन्छ। तथा 24 प्रकारका मुद्रा हुन्छन्, यो पनि जानेको हुनुपर्छ गुरुले। त्यसो भएको हुनाले गायत्री सावित्री सरस्वती तीन प्रकारका चाहिँ नि देवी हुन्छन्। त्यस भएको हुनाले यस्ता प्रकारले व्रतमा बाँधिनु पर्दछ। जनै लगाएपछि त्यसले व्रत गर्नुपर्छ। व्रत भनेको नुहाएर खाने, अनि जाने गएर गुरुको सेवा गर्ने, मातापिताको सेवा गर्ने, शुद्ध कुरा खाने, शुद्ध ठाउँमा जाने, शुद्ध कुरा बोल्ने, यस्तो कर्म गर्यो भने त्यो व्रतबन्ध हुन्छ, नत्र व्रतुन तुन तुन्यौ त्यही राधे। त्यस भएको हुनाले यहाँ के भनेको छ भने गर्भले 8 वर्ष भए वर्षैले 8 वर्ष भएपछि व्रतबन्ध गरिन्छ। व्रतबन्ध गरेपछि मातरम पितरम नत्वा बालाई र आमालाई नमस्कार गरेर ढोक दिएर छोरो जो छ देशान्तरम म पढ्न जान्छु भनेर जान्छन्। व्रतबन्ध गरेपछि पढ्न जान्छन्। त छोराले भन्छन्, हे आमा म पढ्न जान्छु, म जहाँ शारदा नाम गरेकी सरस्वती देवी बसेकी छन्, यत्रैव शारदा देवी वरार्थे प्रार्थयाम्यहम, जहाँ शारदा नाम गरेकी देवी बसेकी छन् काश्मीर नामको देशमा म वर माग्नुको निमित्त काशीमा पढ्न जान्छु। आमा पिताजी बुवा मलाई पढ्न पठाउनुहोस् भनेर छोराले भन्छन्। र उनले के भन्छन् भने गुरुसेवा कृत्य तस्मिन् काश्मीरी देशहरूमा सबैभन्दा उत्तम नामहरूको देश छ काश्मीर नामहरूको देश छ। त्यो काश्मीर नामहरूको देशमा गएर उत्तम व्रत गरेर गुरुको सेवा गरेर मैले विद्याको सङ्ग्रह गरेर राम्ररी पढेर तीर्थको पनि स्नान गरेर म आउँछु। विद्या आगमिष्य पुनर्गृहम, यो सबै कर्म भ्याएपछि म घरमा फर्केर आउँछु भन्छन् छोराले। त्यसो भनेपछि आमा डराउनुहुन्छ, ओहो छोरालाई मैले पालन पोषण गरेँ, जन्माएँ, यसो 8 वर्षको छ बल्ल, यो त काशी जान्छु भन्यो, यो काशी गयो भने फर्केर आउँछ कि आउँदैन, उतै बस्ने हो कि जोगी बाबा पो भन्ने हो कि यहाँको श्री सम्पत्ति कसले खाला। आमालाई पिर पर्यो। आमाले भन्नुहुन्छ, आमा डराउनु भयो। आमाले के भन्नुभयो भने पालतोपि मया पुत्र पालितं कष्टत सदा वृद्धावस्था त्वं जाता पुत्रत्वं पालनं कुरु। आमाले के भन्नुभयो भने हे बाबु, तिमीलाई मैले बालक अवस्थामा बडा कष्टपूर्वकले पालेँ, पालन पोषण गरेँ, म अहिले बुढी भइसकेकी छु, तिमीले मलाई पालन पोषण गर्ने काम छोडेर तिमी चाहिँ नि अहिले देशान्तरमा नजाऊ बाबु भनेर आमाले भाइ छोरालाई फकाउनुहुन्छ। इदम कर्म परित्यज्य कथम यास्यसि काननम, हामी बुढा भएका बाआमालाई छोडेर तिमी देशान्तरमा गयौ भने हाम्रो के गति होला। स्नाप्य सर्वतीर्थेषु, सम्पूर्ण तीर्थहरूको स्नान गर्छु। स्नाप्य सर्वतीर्थेषु, यी सम्पूर्ण तीर्थहरूको स्नान पनि गर्छु, विद्या पनि पढ्छु। त्यहाँबाट आगमिष्य पुनर्गृहम, फेरि यज्ञोपवीतम परमं पवित्रं प्रजापतये सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमन्त्र शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। ल अब यसो गर्नु पर्यो, पानी बोकाउने एक घन्टा, त्यहाँबाट उता काशीतिर उत्तरतिर लगेर लिएर आउने, काशीतिर जानु पऱ्यो पढ्ने।
हजुरको बस्ती त यतै छ के अरे होइन?
म त शङ्खदेव हो।
शङ्खदेव त हो, यहाँ घडेरी किनेको होइन र?
कहाँ त्यो बेदी
हो, त्यसरी किनेको भन्ने सुनिए त।
त्यो
मिलाउनु
के हो,
डायरी यहाँ राख्नु पर्छ।
के गर्नु पर्यो?
आऊ आऊ छिटो आऊ, म छोरी गरिदिन्छु भान्जा, छिटो आऊ है। ए भान्जा आऊ, म बिहा गरिदिन्छु, आऊ फर्क आऊ आऊ। ए भान्जा आऊ त छिटो आऊ, म लोटे बाउ बिहा गरिदिन्छु, आऊ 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 बिहा गरिदिन्छु है। ए म लोटे भान्जा, म बिहा गरिदिन्छु, आऊ भयो भयो जाऊ।
भयो, पहिला पढाउनु पनि पर्छ यसो।
पढाउने हो नि, भयो।
आयो।
आइया ए बाउ छिटो आऊ त, ए म बिहा गरिदिन्छु, आऊ बाउ। राम्रो केटी बिहा गरिदिन्छु भान्जी बुहारी है। ल ल
जोगिनुपर्छ। ल राम्रो केटी बिहा गरिदिनु
धेरै धेरै धेरै
ल भिडियो है यता बोले पनि हुन्छ ल। त्यसो साथीहरूले यो भान्जालाई, भान्जाको बिहा कहिले आइछ?
आज आयो भान्जाको त भेटाउन नसकेर म त बाटैमा लोटिहालेँ। चोटपटक कति लाग्छ भने
बाटैमा सेसाएर लोटे, कान लाएर गुल्टिए भन्नु न। बारियाबाट
बारियाबाट माथि लगाएर आइपुगेँ, लोटेर म माथि लगाएर आइपुगेँ है। खै कुनै अब यसरी गर्नु पर्ने छ है।
सने अभि ततो विराट जायत विराजो अधिपुरुषः किमपि स्यात् किं वा ते। अब लास्टपट्टिको सामग्री भेटेनौ तयार गर्नु। के
ल
अब त्यो गरेपछि नैवेद्य आउनु पर्यो। त्यहाँ अब लास्टको नैवेद्य हो यो। सबै नैवेद्य ठाउँमा राखेर त्यो सबै राख्नु पर्दैन।
कटौरा छ के हो?
अब त्यहाँ अलिकति चोरी राख्नु। दाहिने हातमा सुरु। पहिला त्यहाँ तिलानी समाउनु भयो। ए राधे ल पर्खौँ त। खै यहाँ अरू सबै आउनु भयो होइन? अब यो पूर्णाहुतिको बेलामा सबै जम्मा हुनुहोस् है।
गाली होइन।
समावर्तनादि कर्म कृतस्य रुद्राभिषेक महाकाली महालक्ष्मी सरस्वती लक्ष्मीनारायण पूजन अतलादि विष्णुको भोलका चतुर्थ पूजन कर्मणीय तत्कर्म कृत्य तन्निमित्त। अब तपाईँको समाउनु।
ल अब चरु हात हातमा लिनु त।
सबैको हात
छैन भ्याइयो।
सबैको हातमा पुरै चरु।
न यो फलहरू लियो हुन्न।
चरु छैन। स्वानरमृत आजा तमग्निम कविगं सम्राजमतिथिं जनानाम सन्नपात्रं जनयन्त देवा स्वाहा। वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्नि प्रचोदयात्। त्यसो गर्नुहोस्। ओम विश्वत चक्षुरुत विश्वत मुखो विश्वतो बाहुरुत विश्वत सपात सम्बाहुभ्यान्तमतिसं पतत्रैर्द्यावा भूमि जनयन् एव एकः। वैश्वानर भगवान को, गौरी शङ्कर भगवान को, लक्ष्मीनारायण भगवान को, महाकाली महालक्ष्मी महासरस्वती को, गायत्री सावित्री सरस्वती को, आवाहित देवताहरूको, पूजित देवताहरूको, स्थापित देवताहरूको, वरणीय ब्राह्मणहरूको, कर्ताका कुलपितृहरूको, अतलादि विलसर्गहरूको, भूर्लोकादि सप्तलोकपालहरूको, समस्त तीर्थहरूको, समस्त व्रतहरूको सबभूमिगं सर्वतस्तीर्थ त्यतिष्ठ दशाङ्गुलो राता फुल यसो राख्नु पर्दाखेरि भइहाल्यो। ल अब त्यो तिलानीको जलमा छोएर त्यो सुपको समाउनुहोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु भन्नु। मैले भनेको छु, सबै छुनुहोस्। ल ओम विष्णु, ओम विष्णु भन्नु। दशम्याम पुण्यतिथौ गुरुवासरान्वितायां श्री मीनराशि मेघराशिते श्री सूर्ये कर्कराशिते चान्द्रमसि मेघराशिते देवगुरौ अन्येषु भौमादि गरेषु यथा यथा स्थानस्थितेषु सत्सु एवं ग्रहगण विश्रण विष्टायां शुभ शुभ दशम साध्यः।
के नाम हो यिनको? अनि बाबु फोटोकै भयो।
मम स मातु स पुत्र स पत्नी फल प्राप्त्यार्थं अमृत श्रवणस्य चूडाकर्म सबैलाई झोइदिनुहोस्। ओम आरात्रि पार्थिव गं राजा पितुर प्रायिधामभि। माझ माझ छोइदिनु न भइहाल्छ। अब अर्का पनि छोइदिनु। अब चल्छ आफै। आरात्रि पार्थिव गं राजा पितुर प्रायिधामभि दिव सदा गौसी। अब त्यही यहीँ लिएर आउनुहोस् त भयो। दिव सदा गौसी बृहति व्यतिष्ठत। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
को थाल मनोहर प्रेमा रूपवाती प्रभु प्रेमा रूपवाती भाव कपूर छ मंगल भाव कपूर छ मंगल आरती सब भांति ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे।
उता उता ध्यान होइन, उता त्यहीँ कि यता ध्यान है।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाऊ प्रेम सुधा बरसाऊ शरण पर्यौँ हामी ओम जय जगदीश हरे। चरण शरण अब पाऊँ चरण शरण अब पाऊँ प्रभु भव भय। ओम जय जग। सर घुमेर उहाँ लिएर बाहिर राखिदिनुहोस् त उतापट्टि। र सङ्गी घन्टी बजाउनु। अब त्यो उ लिएर राधा सर्वेश्वर भगवान को, हंस भगवान को, सनकादि भगवान को, नारद भगवान को, वैश्वानर भगवान को, गौरी शंकर भगवान को, लंबोदर गणेश को, लक्ष्मीनारायण भगवान को, राधा कृष्ण भगवान को, माँ काली महालक्ष्मी को, महासरस्वती को, समस्त तीर्थहरूको, समस्त व्रतहरूको, समस्त नदीहरूको,